राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा थारु समुदायको जनसङ्ख्या 17,37,470 अर्थात् कुल जनसङ्ख्याको 6.57% रहेको छ। हिन्दू धर्मावलम्बीहरूले मान्ने सबै देवी देवताहरूको प्रति घर घरमा राख्ने गरेका थारु समुदायमा वास्तुशास्त्रमा पनि निपुण मानिन्छन्। उनीहरूको घरको बनावट, पूजा गर्ने विधि, पूजा र भान्साकोठा निर्माण गर्ने पद्धतिले पनि यो कुरालाई पुष्टि गरेको छ। थारु समुदायले बिना पुरोहित आफैले वास्तुशास्त्र मिल्ने गरी नै आफ्नो घर निर्माण गरेका हुन्छन्। उनीहरूले पूर्व पश्चिम मोहडा भएको उत्तर दक्षिणको घर बनाएका हुन्छन्। घरको दक्षिणी भागमा बैठक कोठा, उत्तर पूर्वमा देवताको कोठा, त्यसको दक्षिणमा सुत्ने कोठा, उत्तर पश्चिम कोठामा भान्सा कोठा बनाउने प्रचलन थारु समुदायमा अझै पनि विद्यमान छ। यो समुदायको मृत्यु संस्कार पनि आफ्नै किसिमको छ। मानिसको मृत्यु भए शव पश्चिम ढोकाबाट बाहिर निकाल्नेदेखि क्रियापुत्रीले पश्चिमी ढोका मात्र प्रयोग गर्ने जस्ता पौराणिक चलन यो समुदायमा छ। घरको दक्षिण पूर्व कोठामा भैँसीको रक्षक ढम्रजुवा राखिन्छ भने पूर्वको आँगनमा भवानी देवीलाई स्थान दिएको हुन्छ। घरको पूर्वतर्फ आफ्ना कुल देवता राख्ने मन्दिर मरवा बनाउने लगायतका संस्कार घरबाटै सुरु गरेका छन्।
पहिले से हमार आजा पुर्खा कहपल या बनैती अइल नै। तो दोस्तों जाखना या बनैती अइल कलसे वो हमारे से या आजकल यही न या बिसरैती जैना देख पड़ता। वो हमारे से आजकल लड़का या पहले तो बनेला कहपल आजकल दोस्तों या हमार जैसन कहपल लड़का या नि जना से वो हमारे से यी पहिला आजा पुर्खन बनाइल रीति रिवाज।
थारु समुदायको पौराणिक मान्यता अनुसार घरको पश्चिम दक्षिणतर्फ सकभर सुत्ने कोठा बनाइँदैन। देवतालाई तला भएको घरमा नराख्ने परम्परा पनि थारु समुदायमा छ। तर पछिल्लो समय भने देवताका लागि तला भएको घर बनाउन थालिएको छ। थारु समुदायमा सजावटका लागि पनि घरभरि चित्र कोरिएको हुन्छ, जसलाई थारूको घर हो भनेर चिन्हारीको रूपमा जनाउने स्थानीय कृष्ण चौधरी बताउँछन्।
भित्तामा चित्र बनाउने प्रचलन परम्परागतदेखि नै चलिआएको हो हैन। जस्तै हाम्रो थारु जातिमा चाहिँ एउटा घरलाई सजाउनको लागि यो प्रयोग गरिन्छ। यसमा अहिलेको जमानाको जस्तो चाहिँ चित्र हुँदैन, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै यसलाई सिन्की चित्र पनि भनिन्छ। जस्तै पुरानो जमानामा चाहिँ अब अहिलेको जस्तो चित्रहरू घरमा यो भएन भने थारूको घर जस्तो लाग्दैन। त्यही भएर यो चाहिँ थारूलाई चाहिँ थारू आफ्नो घर सजाउनको लागि चाहिँ।
प्रकृतिलाई मान्ने यो समुदायले जंगली तथा हिंस्रक जनावरको आक्रमणबाट जोगिन घरको भित्तामा हिंस्रक जनावरको चित्र बनाउने गरेका छन्। घर अगाडि सुँगुर बाँध्ने प्रचलन पनि आफ्नो संस्कृतिसँग जोडिएको थारु संस्कृतिका जानकारहरू बताउँछन्। तर पछिल्लो पुस्ताले विभिन्न संस्कृतिहरू बिर्सिन थालेकाले पुराना संस्कृति संरक्षणका साथै ज्ञान सिप कलालाई जोड दिन थालिएको छ।
यहाँका समुदायलाई आय आर्जनमा जोड्ने र हाम्रो यो 100 गन्तव्यभित्र पर्न सफल गाबर भ्याली पनि नजिकै रहेको र त्यसको यहाँ साइडमा च्यामा बस्ती पुरानो संरचनाहरू रहेको र यो पुरानो संरचनालाई यो यहाँ ज्ञान सिप कला प्रवृत्तिलाई जोड्दै यहाँको आय आर्जन समुदायलाई यहाँको आय आर्जनसँग जोड्ने उद्देश्यका साथ लागिरहेका छौँ।
पूर्व मेचीदेखि महाकालीसम्म मध्य पश्चिम भूभागमा रहेको सुर्खेत उपत्यका, भित्री तराई भनिने दाङ, देउखुरी उपत्यका, चितवन उपत्यका, माडी उपत्यका, मरिन खोला उपत्यका तथा कमला उपत्यकाका साथै नेपालको समग्र तराई क्षेत्रमा थारु समुदायको बसोबास रहेको छ। त्यसैले यो समुदायको ज्ञान सिप कलालाई जोड्न सके आय आर्जन समेत फलदायी बनाउन प्रेरित गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगत राज थारूको रिपोर्ट।